कृष्णमान डंगोलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा किर्तिपुर नगरपालिकाका उपप्रमुख सुनिता शाक्य, शुभलक्ष्मी शाक्यज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस क्षेत्रबाट निर्वाचित पूर्व मन्त्री कृष्ण गोपाल श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। तीर्थराम डंगोलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी किर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राम दत्त भट्टज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म किर्तिपुर नगरपालिकाका वडा अध्यक्षज्यूहरूलाई पनि अगाडि रोमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। वडा नम्बर 1 देखि 10 सम्मका वडा अध्यक्षज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। पूर्व किर्तिपुर नगरका प्रमुख उपप्रमुख ज्यूहरूलाई पनि अगाडिकै रोमा आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो माझ सहिद परिवारका दाजु धनबहादुर महर्जनलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी शहीद हिराकाजी महर्जनका भाइ जुजुकाजी महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी शहीद राजेन्द्र महर्जनका बुवा इन्द्रलाल महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी शहीद राजमान मालीका छोरा वीरमान मालीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई सम्मान कार्यक्रममा हामीले आमन्त्रित गरेका छौँ। रामशरण महर्जन आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। रायमान शाक्य, जुजुकाजी महर्जन, राजमान महर्जन। राजमान महर्जन अहिले हामी बीच हुनुहुन्न, उहाँका धर्मपत्नी पवित्रा महर्जन उपस्थित हुनुभएको छ। नरेन्द्र महर्जन, नारायण भक्त महर्जन, दिलीप कुमार श्रेष्ठ, ईश्वरमान महर्जन, राजु महर्जन, राजमान महर्जन, बालप्रसाद महर्जन, चन्द्रबहादुर महर्जन, गोविन्द महर्जन, राजु रञ्जित, मचाभाइ महर्जन, हरिबहादुर महर्जन, सिद्धिबहादुर महर्जन, भुवन तन्दुकार, केपी महर्जन र ज्ञानेन्द्र महर्जन। हाल हामीसँग 20 जना घाइतेहरू हुनुहुन्छ। म सम्पूर्ण घाइतेहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म अब यहाँ सम्पूर्ण उपस्थित अतिथि ज्यू लगायत यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा उभि 1 मिनट मौन धारण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। तसर्थ आजको यो दिनसम्म आउनको लागि यस क्षेत्रका सम्पूर्ण जनता विभिन्न राजनीतिक दलका आह्वानमा जनताको सहभागितामा यही क्षेत्रमा आन्दोलन गर्दा गर्दै वीर गति प्राप्त गर्ने शहीद घाइतेहरूमाझ आज हामी यता यहाँ छौँ। तसर्थ म पुनः एकपटक विभिन्न राजनीतिक दलका नेताजीहरूलाई पनि अगाडिको रोमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिवस अन्तर्गत शहीद सप्ताह कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। तसर्थ हामीले नासो पूजाको आयोजनामा यही चैत्र 23 गते शनिबार रक्तदान कार्यक्रम हुन गइरहेको छ। शहीद कीर्ति भवन हितिगामा रक्तदान गरी जीवनदान दियो भन्ने नाराका साथ यस कार्यक्रममा सहभागिताको लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई लामो नगरिकन सम्मान कार्यक्रमतर्फ गर्न गइरहेका छौँ। सम्मानका लागि हाम्रो आदरणीय नगर प्रमुख कृष्णमान डङ्गोलज्यूलाई प्रमाणपत्र वितरण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगर उपप्रमुख ज्यूलाई दोसल्लाको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। क्रमशः यहाँ म आसन ग्रहणको क्रममा हाम्रो प्रदेश कका माननीय पुकार महर्जनजी आउनुभएको छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 2046 सालको जनआन्दोलनमा घाइते हुनुभएका घाइते योद्धाहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। सर्वप्रथम रामशरण महर्जनज्यूलाई म सम्मानको लागि अगाडि आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जन्ममिति 2022 9 महिना 15 गते, ठेगाना चाफल, आन्दोलन हुँदा उहाँलाई साझा भवन अगाडि गोली लागेको थियो। दाहिने हिपमा गोली लागि पेटमा पुगेको थियो। उहाँहरूकै योगदान मार्फत आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। म आदरणीय अतिथिगणलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूको सम्मान स्वरूप जोरदार तालीका साथ हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जन्ममिति 2023 मङ्सिर महिना, ठेगाना किर्तिपुर नगरपालिका वडा नम्बर 10 नयाँ बजार, आन्दोलन भएको स्थान साझा पसल अगाडि। उहाँलाई दायाँको तिग्रामा एक गोली, हिपमा र कम्मरमा बायाँको तिग्रामा गोली लागेर अहिलेसम्म पनि उहाँको स्वास्थ्य अलिकति गाह्रो नै छ। म उहाँलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राजमान महर्जन इताछे, उहाँ अहिले हाम्रो माझ हुनुहुन्न। म उहाँको धर्मपत्नी पवित्रा महर्जनलाई सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको जन्म 2028 8 महिना 24 गते, ठेगाना इताछे। आन्दोलन हुँदा गोली लागेको उहाँलाई स्थान चौकी पछाडिको ट्रान्सफर्मर, उहाँलाई छर्रा लागेको छ। हाल उहाँ हाम्रो माझ हुनुहुन्न। ईश्वरमान महर्जन, जुजुकाजी महर्जन, जुजुकाजी महर्जन, उहाँलाई दायाँ तिघ्रामा 3 ठाउँमा र देब्रे कम्मरमा छर्रा लागेको छ। जनहितको लागि जनताको पक्षमा अतुलनीय योगदान गर्नुभएको छ। यस्तै योगदान निरन्तरताको लागि म उहाँप्रति सम्मान गर्न चाहन्छु। त्यसै गरी दिलकुमार श्रेष्ठ, दिलकुमार श्रेष्ठ, जन्ममिति 2021, किनापा वडा नम्बर 4, आन्दोलन हुँदा चौकी पछाडि ट्याङ्कीमा र उहाँलाई दायाँ पातामा गोली लागेको। उहाँको योगदानको हामी कदर स्वरूप सम्मान पत्र प्रदान गरिरहेका छौँ। त्यसै गरी श्री नरेन्द्र महर्जन, नरेन्द्र महर्जन, जन्ममिति 2025 5/25 गते, स्थान नगाउँ। उहाँलाई आन्दोलन हुँदा गोली लागेको हत्केलामा, दाहिने हातमा र स्थान कुतुझोल गणेश स्थान अगाडि। मचभाइ महर्जन, उहाँ आइपुग्नु भएको छैन। त्यसै गरी श्री राजु महर्जन, उहाँ पनि उपस्थित हुनुभएको छैन। बालप्रसाद महर्जन, केपी महर्जन, नारायण भक्त महर्जन, नारायण भक्त महर्जन, जन्म 2028 ज्येष्ठ महिना, स्थान नगाउँ, आन्दोलनको स्थान चौकी पछाडि ट्रान्सफर्मर भएको ठाउँ, गोली लागेको स्थान बायाँ कम्मरमा गोली लागेर निस्केको। हरिबहादुर महर्जन, राजमान महर्जन सागल, राजमान महर्जन सागल, जन्म 2008 साल, ठेगाना नगाउँ, आन्दोलन भएको स्थान साझा पसल अगाडि, गोली लागेको दायाँ पाखुरामा छर्रा र काँधमा गोली लागेको। जनपक्ष र जनताको हितमा आन्दोलनरत चन्द्रबहादुर महर्जनलाई यस्तै योगदानको अपेक्षा गर्न चाहन्छु। किर्तिपुर नगरपालिका वडा नम्बर 4 मानतोल। राजु रञ्जित, राजु रञ्जित, राजु रञ्जित पनि स्वर्गीय हुनु भइसकेको छ। हामीले उहाँको परिवारलाई आमन्त्रित गरेका छौँ। गोविन्द महर्जन, धन्यवाद आदरणीय अतिथिगणहरूमा। छोटो मन्तव्य राखिदिनुको लागि यस किर्तिपुर नगरपालिकाका नगर प्रमुख कृष्णमान डङ्गोलज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस सहिद दिवस 2046 जनआन्दोलनमा सहिद हुनुभएका आदरणीय अमर शहीदहरूको सम्झनामा हामी आज यहाँ कार्यक्रम गरिरहेका छौँ। यो 46 साल जनआन्दोलनमा घाइते हुनुभएका, गोलीको छर्रा लागेर घाइते हुनुभएका हाम्रा वीर योद्धाहरूलाई सम्मान गर्ने कार्यक्रम पनि आज आयोजना गरिएको छ। यो कार्यक्रममा उपस्थित यो कार्यक्रमका सभापतित्व ग्रहण गरिराख्नुभएका सभापतिज्यू, उपमेयरज्यू, पूर्व मन्त्री दिलीप महर्जनज्यू, प्रदेश माननीय एवं पूर्व मन्त्री नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 10 का सभापति पुकार महर्जनज्यू, पूर्व उपमेयरज्यू, नेकपा एमालेका केन्द्रीय सदस्यज्यू, यो घाइते सम्पूर्णमा म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमा यो 2046 सालको जर्जर तत्कालीन पञ्चायत राजतन्त्र तानाशाहीको विरुद्धमा जुन लडेर जो प्रजातन्त्र प्राप्तिका लागि चाहिँ आफ्नो ज्यानको आहुति दिने सम्पूर्ण यो घाइते हुनुभएका योद्धाहरूलाई म एकचोटि चाहिँ सलाम गर्न चाहन्छु, सम्पूर्णलाई म नमन पनि गर्न चाहन्छु। त्यसै गरी हाम्रा वीर योद्धा 4 शहीदहरूले बलिदान दिनुभएको छ। उहाँहरूको बलिदानले अहिले हामी प्रजातन्त्र गणतन्त्रमा छौँ र अहिले फेरि यो गणतन्त्रको खतरामा फेरि राजतन्त्र बहालीको लागि अनेकन चाहिँ आन्दोलनहरू पनि भइरहेको छ। त्यसमा हामी अलिकति सतर्क पनि हुनुपर्दछ, किनभनेदेखि यो प्राप्त भएको प्रजातन्त्र र गणतन्त्र हामीले कदापि पनि गुमाउनु हुँदैन। त्यसको लागि फेरि पनि हामी एकजुट हुनु परेको छ। आजको जुन यो चैत्र 20 गते यो किर्तिपुर नगरबाट शहीद हुनु भएका शहीदहरूको चाहिँ सम्झनामा हामी आज प्रभात फेरि गर्नेछौँ र यो हामी यसलाई फेरि निरन्तरता दिँदै यो प्रजातन्त्र रक्षा गणतन्त्र रक्षाको लागि हामी सम्पूर्ण राजनीतिक दलहरू एकजुट भएर फेरि हामी अगाडि आउनुपर्ने भएको छ र यो आजको दिनबाट हामी फेरि नयाँ सोचका साथ यो प्रजातन्त्र गणतन्त्र रक्षाको लागि हामी अघि बढ्नु अति नै आवश्यक भएको हुँदाखेरि हामी एकजुट भएर अघि बढ्नेछौँ भन्ने मेरो लामो यो विषयमा लामो हामी गर्ने छैनौँ, किनभनेदेखि हामी फेरि यो नगर परिक्रमा प्रभात फेरि गर्नुपर्नेछ। त्यसकारण यो आजको शहीद दिवसको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। पुनः यो घाइते योद्धाहरूलाई म सलाम दिँदै मेरो आफ्नो छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
नगर प्रमुख कृष्णमान डंगोलज्यूलाई, कलेजका विद्यालयका प्रिन्सिपल प्रधानाध्यापक ज्यूहरूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो माझ अहिले प्रमुख अतिथि आइपुग्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 10 प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसीज्यूलाई म अगाडि आई प्रमुख आतिथ्यता आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। दोसल्ला ओराई सम्मान गरिदिनुको लागि आजका प्रमुख अतिथि यस क्षेत्रका माननीय प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसीज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमाणपत्र वितरण गरिदिनुको लागि प्रदेश सदस्य पुकार महर्जनज्यूलाई म अनुरोध गर्न चाहन्छु। लनबहादुर महर्जनको जन्म 2006 साल 3 महिना 19 गते, ठेगाना किर्तिपुर नगरपालिका वडा नम्बर 3, आन्दोलनको घटनास्थल कुतुझोल गणेश स्थान। उहाँलाई छातीमा गोली लागि, पिठ्युबाट गोली लागि छातीबाट निस्केको थियो। घटनास्थलमै उहाँको मृत्यु भएको छ। उहाँहरूकै योगदान, उहाँहरूकै सपना अनुसार आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। म धन्यवाद दिन चाहन्छु धनबहादुर महर्जनज्यूलाई। त्यसै गरी वीरगति प्राप्त गर्नुभएका शहीद हिराकाजी महर्जनका भाइ जुजुकाजी महर्जनज्यूलाई म अनुरोध गर्न चाहन्छु। हिराकाजी महर्जनको जन्म 2017 साल 4 महिना 21 गते, ठेगाना घोडा नम्बर 3, घटना भएको स्थल कुतुझौल गणेश स्थान पछाडि। हिराकाजी महर्जनलाई गोली लागेको कम्मरको दायाँ चैत्र 20 गते घटनास्थलमै मृत्यु भएको। मरणोपरान्त हामीले शहीद स्मृति व्यवस्थापन समितिको तर्फबाट सम्मान र कदर गर्दछौँ। त्यसै गरी शहीद राजमान माली उहाँका छोरा वीरमान मालीलाई अगाडि आई सम्मान पत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। राजमान माली जन्ममिति 2025 8 महिना 4 गते, आन्दोलन भएको स्थान रेड क्रस भवन अगाडि उहाँलाई घाँटीमा गोली लागेको थियो। किर्तिपुर नगरपालिका वडा नम्बर 3 धल्पा चोक रेड क्रस भवन अगाडि घाँटीमा गोली लागि शहीद शहादत प्राप्त गर्नुभएको छ। त्यसै गरी शहीद राजेन्द्र महर्जन, म उहाँका बुबा इन्द्रलाल महर्जनज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। शहीद राजेन्द्र महर्जनको ठेगाना किर्तिपुर नगरपालिका वडा नम्बर 2 देवढोका, जन्ममिति 2028 12 महिना 28 गते, घटना भएको स्थान किर्तिपुर नगरपालिका वडा नम्बर 3 धल्पा चोक रेड क्रस भवन अगाडि राजेन्द्र महर्जनलाई दायाँ निधारमा गोली लागेको र घटनास्थलमै मृत्यु भएको। सम्मान स्वरूप मरणोपरान्त परिवारलाई हामी सम्मान पत्र प्रदान गरिरहेका छौँ। शहीदहरूको सपना, उहाँहरूले दिनुभएको योगदान, सम्पूर्ण न्यायप्रेमी किर्तिपुरका धन्यवाद सम्पूर्ण अतिथिगणहरूलाई।
उपस्थित रहनुभएका विभिन्न राजनीतिक पार्टीका मित्रहरू र 2046 सालमा शहीद हुनुभएका परिवारका मित्रहरू र उपस्थित हुनुभएका जनप्रतिनिधि साथीहरू र सम्पूर्ण आज उपस्थित हुनुभएका साथीहरूलाई सर्वप्रथम म जय नेपालले चाहिँ अभिवादन गर्न चाहन्छु। आज 2046 सालमा जब यो मुलुकमा निरङ्कुश शासन, पञ्चायती शासनका विरुद्धमा हामी एक भएर लागिरहेका थियौँ, त्यो बेलामा किर्तिपुरका चारजना होनहार सपुतहरूले त्यो आन्दोलनको शङ्खनाद गरेको हामीलाई स्मरण छ। पहिलो पटक 2046 सालमा जब किर्तिपुरमा चारजना शहीदहरू चाहिँ हुनुभयो, त्यसपछि पाटन जाग्यो, त्यसपछि चाहिँ काठमाडौँ जाग्यो र त्यो संवैधानिक राजतन्त्र बनाउने सन्दर्भमा आन्दोलनको बिगुल फुक्ने नै किर्तिपुर थियो। किर्तिपुर एउटा ऐतिहासिक सहर जसले एउटा जनआन्दोलन निरङ्कुश शासनका विरुद्धमा जुन एउटा आन्दोलन गर्यो, त्यो आन्दोलनबाट यो मुलुकमा प्रजातन्त्र लोकतन्त्र प्राप्त भएको हामी स्मरण गर्न चाहन्छौँ। ती शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारप्रति संवेदनाका साथै उहाँहरूले पुर्याउनु भएको योगदानको हामी सधैँ किर्तिपुरवासीहरूले स्मरण गरिरहन्छौँ र अनन्तकालसम्म गरिरहन्छौँ भनेर म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र वास्तवमा आजको सन्दर्भमा पनि त्यो किर्तिपुरले दिएको यो ऐतिहासिक योगदानको आजको सम्बन्धमा पनि त्यो महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। यद्यपि यदा कदा अहिले राजतन्त्रका सम्बन्धमा केही गाई कुरा उठे पनि किर्तिपुरवासीहरू, नगरवासीहरू गणतन्त्रका पक्षमा छन्। गणतन्त्र हामीले अलिकति चाहिँ सुधारेर लानुपर्नेछ, नेताहरू पनि अलिकति आफ्नो कार्यशैली सुधार्नुपर्छ र कि समग्र किर्तिपुरवासी गणतन्त्रका पक्षमा छन् भनेर त्यो किसिमको सन्देश पनि आजको यो चाहिँ सहिद दिवसले दिन्छ भन्ने मलाई लाग्दछ। त्यसले लामो भाषणभन्दा पनि हामीले जुन चाहिँ 46 सालमा जुन चाहिँ निरङ्कुश शासनका विरुद्धमा जसरी किर्तिपुरवासीले चाहिँ योगदान पुर्याए, चारजना शहीद उहाँको सम्झनामा नगरपालिका लगायत सम्पूर्ण राजनीतिक पार्टीहरूले एकमत भएर जुन चाहिँ कार्यक्रम गरिरहेका छन्, यो कार्यक्रमले निरन्तर पाउनुपर्छ र हामी किर्तिपुरवासीको त्यो गर्वको कुरा पनि हो। निरङ्कुश शासनका विरुद्धमा लड्ने वीर किर्तिपुरवासी नगरवासीहरू छन् भन्ने कुरो आज मुलुकलाई एउटा सन्देश पनि गएको छ। र आज धेरै भाषणभन्दा पनि अब हाम्रो प्रभात फेरी पनि छ, स्कुलका साथीहरू, नागरिक समाजका साथीहरू आउनुभएको छ, सबैलाई स्वागत गर्दै अब केही समय हामी किर्तिपुर चाहिँ प्रभात फेरी गरौँ र यसलाई अन्त्य गरौँ भनी सम्बोधन गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
सहिद दिवस 2081 को अवसरमा आज सहिद परिवार र घाइते योद्धाहरूको सम्मान कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथि र घाइते योद्धाहरूमा सर्वप्रथम अभिवादन व्यक्त गर्न चाहन्छु। र किर्तिपुर क्षेत्रबाट चैत्र 20 गते 2046 सालमा 4 जना शहीद हुनुभयो। ती शहीदहरूप्रति हामी भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ शहीद स्मृति व्यवस्थापन समितिको तर्फबाट। र आज हामी युवाहरू, हाम्रो माझ विद्यार्थी साथीहरू, भाइ बहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। मलाई लाग्छ 2046 सालमा जन्मनु भएको थिएन होला। आज 35 वर्ष भयो नेपालमा यही क्षेत्रमा चैत्र 20 गते प्रहरीको गोलीबाट 4 जना शहीद र 20 जना हाम्रा किर्तिपुर आमाका छोराहरूले घाइते हुनुभएको थियो। त्यसकारण हामी यो दिनलाई निरन्तर रूपमा 35 वर्षसम्म हामीले सम्झिरहेका छौँ। शहीदहरूको योगदानलाई हामी बिर्सिरहेका छैनौँ, घाइते योद्धाहरूको योगदानलाई हामीले बिर्सिरहेका छैनौँ। र अघि भर्खरै प्रमुख अतिथिज्यूले भन्नुभयो, देशमा सरकार धेरै पटक परिवर्तन भयो तर शहीदको सपना साकार भएन। उहाँ आफैले महसुस गर्नुभएको छ हाम्रा राजन केसीज्यूले, र हामी सबै नेपाली जनताहरूले, हामी सबै भाइ बहिनीहरूले पनि महसुस गरेका छन्। हाम्रो देशमा पटक पटक सरकार परिवर्तन भए पनि किन हाम्रा शहीदहरूको सपना साकार भएन? शहीदहरूको इच्छा थियो यो देशको समृद्धि होस्, शहीदहरूको इच्छा थियो यो देशमा शिक्षा निःशुल्क अध्ययन गर्न पाओस्, शहीदको इच्छा थियो हामी सबै नेपाली जनताले निःशुल्क उपचार गर्न पाओस्, हामी सबैको व्यक्तित्व विकास हुन पाओस् भनेर अन्य चाहनाका साथै शहीदहरूले जन आन्दोलनमा होमेका थिए, योद्धाहरूले सङ्घर्षको मैदानमा उत्रनु भएको थियो। हामी किर्तिपुरवासी सबैले सङ्घर्षको मैदानमा उत्रेको थियो। 2046 फागुन 7 गतेबाट सुरु भएको आन्दोलन फागुन 8 गते भक्तपुरमा 4 जना शहीद बनाए। फागुन चैत्र 17 गते ललितपुरमा 2 जनालाई शहीद बनाए, तर पञ्चायती निरङ्कुशताको विरुद्ध आन्दोलन रोकेन। त्यसपछि चैत्र 20 गते किर्तिपुरका जनताहरू पनि सङ्घर्षको मैदानमा शान्तिपूर्ण उत्रदाखेरि यही प्रहरी चौकी हो जसले किर्तिपुरका 4 जना शहीदहरूलाई, सपुतहरूलाई शहीद बनाएको थियो। र चैत्र 24 गते काठमाडौँको राज दरबारको घेराउमा हामी सबै लागेका थियौँ र चैत्र 26 गते नेपालमा पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलको पुनर्स्थापना भएको थियो। त्यसरी हामीले शहीदहरूको योगदानलाई हामीले खेर फालेका छैनौँ, अब पनि हामी फाल्ने छैनौँ। र अघि साथीहरूले कुरा उठाइसक्नु भएको छ, म्याद सकेको ओखती हामीलाई काम लाग्दैन। राजतन्त्र 250 वर्षसम्म राजतन्त्र यो देशमा चल्यो, सावर्षे राणा चल्यो, तर देश र जनताको हितमा काम गरेन। त्यसकारण अहिले पनि शासक दलहरूले को गलत प्रवृत्तिको कारणले राजाबारीहरू उठ्न खोजिरहेका छन्, तर त्यो कहिले पनि सम्भव हुने छैन। जसरी हिजो हामी 2046 सालमा प्रतिकार गरेका थियौँ, सङ्घर्ष गरेका थियौँ, अब पनि आयो भने हामी फेरि सङ्घर्षको मैदानमा उत्रनु पर्ने हुनेछ। र विश्वमा राजतन्त्र पुनर्स्थापना भयो भने त्यस्ता राजाहरूलाई टाउको काटेर फुटबल खेल्ने दिन पनि आउनेछ भन्ने कुरा हामी सबै किर्तिपुरवासी आन्दोलनकारीहरूले थाहा पाउनु पर्दछ, तयार भएर बस्नु पर्दछ। त्यसकारण कुनै पनि किसिमको हाम्रो गणतन्त्रलाई संस्थागत विकास गर्दै अझ योभन्दा पनि राम्रो गणतन्त्र, समाजवादी गणतन्त्रको निमित्त पनि हामी अगाडि बढ्नु पर्दछ भन्ने कुरा राख्दै आजको यस कार्यक्रममा सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई र घाइते योद्धाहरूलाई, सबै राजनीतिक दलहरूलाई र आज सहकारी दिवस 68औं सहकारी दिवस, सहकारी दिवसको अवसरमा पनि सहिद दिवसमा सहभागी हुनुभएका सम्पूर्ण सहकारी सङ्घ संस्थाहरू, विभिन्न विद्यालय, कलेज र सङ्घ संस्था र सम्पूर्ण आम किर्तिपुरवासीहरूलाई धन्यवाद दिँदै अब हामी औपचारिक कार्यक्रम माल्यार्पण गर्दै प्रभात फेरी कार्यक्रममा सरिक हुन अनुरोध गर्दै यो सम्मान कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
फुलगुच्छा अर्पण पश्चात हामी प्रभात फेरी कार्यक्रम अगाडि बढाउनेछौँ। हामी प्रभात फेरी कार्यक्रमलाई यस स्थानबाट सुरु गरी साझा भवनको बाटो हुँदै पागो हुँदै कुतुजोल, कुतुसाल, समल, देवदोका, क्वाचो, ल्याकु, बाघभैरव, तमनी, तुजल हुँदै पाङ्गा दगत झर्नेछौँ र त्यस पछाडि पाङ्गा दगतबाट पाङ्गा लाच्छी हुँदै नगाउँ बस्तीभित्र हामी यो कार्यक्रमलाई पुनः समापन कार्यक्रम गर्नेछौँ। प्रभात फेरी कार्यक्रमलाई।
राजमान राजेन्द्र हिराकाजी मनबहादुर वीरगति प्राप्त।
10 गते जनआन्दोलन।
अब।
यहीभन्दा मोबाइलमा हेर्छु।
सिद्धि के 5 मिनट यो जुस तुङ्की मध्ये सुनसान खन्त।